छनन फुलन्देको आमा इम्निदा, म चाहिँ फुलन्देको आमा हो। र तपाईँहरूलाई म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने, यदि तपाईँहरू वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, जापान कोरिया जान चाहनुहुन्छ अथवा नेपालभित्रै पनि केही गर्न चाहनुहुन्छ, अब लोकसेवा आयोगको लागि केही तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झिनु होला। आखिर किन त सम्झिने भन्नका लागि चाहिँ म तपाईँहरूको लागि यहाँको सेवा सुविधाहरू तपाईँहरूलाई सरसर्ती पढेर सुनाउन चाहन्छु। काने गुजी निकालेर कान खोलेर सुन्नु होला यदि तपाईँहरूलाई आवश्यकता परेको खण्डमा। कोरियन भाषाको लागि जेनिथ एजुकेसन प्रमोसन किन, why? Number 1, EPS TOPIK 2019 को परीक्षामा 44 जनालाई 100% प्राप्ताङ्क सहित 646 जनालाई उत्तीर्ण गराउन सफल। वाउ। अनि त्यस पछाडि नम्बर 2, नमुना प्रश्नहरूको दैनिक साथै साप्ताहिक परीक्षाको व्यवस्था। Oh my God, what is this? Number 3, दैनिक 2 देखि 3 घन्टा कक्षाको व्यवस्था। यो चाहिँ कहाँ भनेर फेरि अलमलमा नपर्नाउनु होला, जेनिथ एजुकेसन प्रमोसनमा। नम्बर 4, अडियो भिजुअल क्लासको पनि व्यवस्था छ। हो, यस्तो हुन जरुरी छ। अडियोले मात्रै अब दिमागले क्याप्चर गरेको छैन भने अडियो भिडियो देखाउँछ सबै अब दिमागले क्याप्चर गर्छ क्या, यो पनि गुड पोइन्ट। त्यही भएर पनि जेनिथ एजुकेसन प्रमोसन सम्झिनु होला। नम्बर 5, दैनिक परीक्षाको व्यवस्था। हो, यसरी अब एक्जाम पनि त आफूले के कति सिक्यो भनेर अब त्यतिकै अब सिकेर जानुभन्दा आफूले एक्जाम दिइसकेपछि यति चाहिँ बुझेछु भने आफूले आफूले एउटा उता हुन्छ नि, यो पनि गुड पोइन्ट। अर्को नम्बर 7मा नियमित फिडब्याकको व्यवस्था। अब फिडब्याक भनेको इङ्ग्लिस जान्दिनँ, अब तपाईँहरूले बुझिसक्नुभयो होला, नो प्रब्लम। नम्बर 7, मन्टेसरी विधि साथै सुपर लर्निङ विधिबाट पढाइने, बुझ्नु है। नम्बर 8, कोर्स पुरा भएपछि पनि परीक्षासम्म नियमित कक्षा सुचारू हुने। आहै, कति मजाको रहेछ। अनि नम्बर 7 कति, नम्बर 7 8 कति पुगिसक्यो, I don't know. परीक्षा सम्बन्धी भिजुअल टिप्स साथै ह्यान्ड्स आउटको पनि व्यवस्था। फेरि अर्को नम्बरमा सुपर लर्निङ कोरिया EPS शब्दार्थ सहित 23वटा कोरियन पुस्तकका लेखकहरू साथै विश्व भाषा क्याम्पसबाट मान्यता प्राप्त प्रशिक्षकहरूद्वारा अध्ययन गराइने हो। टिचर भनेको त यस्तो पो त हुनुपर्छ त। अझ त एक दुई शब्द गर्न डर जानेको छ भने सबैले सिकाइहिँड्नु त मिलेन। यसरी सबै कुराले एकदमै पर्फेक्ट मान्छेबाट सिक्न चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झिनु होला है। अनि अर्को सुविधायुक्त स्तरीय होस्टेलको पनि व्यवस्था। ओ my God, अब हेर्नु न, जेनिथ एजुकेसन प्रमोसनमा नै हामीलाई पढ्नु छ, तर हामीसँग अब त्यो आवत जावतको लागि हाम्रो आफ्नो बस्ने ठाउँदेखि धेरै टाढा छ भने पनि नो प्रब्लम। अब उहाँले चाहिँ अब होस्टलको सुविधा पनि गरिदिनु भएको रहेछ, एकदमै खुसी लाग्यो। अब होस्टल खाना बस्नको लागि सेवा सुविधा भइसके पछाडि जेनिथ एजुकेसन प्रमोसनमा हामी सजिलैसँग पढ्न सक्ने भयो। अब मैले प्रत्येक बुँदा बुँदालाई पढेर तपाईँहरूलाई यहाँको सेवा सुविधा व्यवस्थाहरू तपाईँलाई सुनाइसकेँ। र यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने, केही सिक्न चाहनुहुन्छ भने, कोरियन भाषा, जापानिज भाषा र अब आयोगको हरेक कुराहरू सिक्न चाहनुहुन्छ भने आखिर why late? अब मैले त एडमिसन गरिसकेकी छु, तपाईँहरू पनि जेनिथ एजुकेसन प्रमोसनमा आएर एडमिसन गरिहाल्नुहोस् है, सँगै पढ्नुपर्छ। फुलन्देको आमाले त स्टार्ट गरिसक्यो, गर्न दर सिकिसक्यो कोरियन भाषाको त। अब खामसाहाम्निदा अब भन्न सिकिसक्यो, खामसाहाम्निदाको धन्यवाद। यति मेरो कुरा सुनिदिनु भयो, खामसाहाम्निदा।